तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone. I'm searching for my phone पनि भन्दा हुन्छ यहाँ। र यसरी नै अब प्रश्न उत्तरको अभ्यास हामी जारी राख्छौं।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone.
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot. Very hot, धेरै गर्मी।
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
जान्छु म। Yes, I will go. जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
जान्छु म। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
म एक्लै जान्छु। Yes, I am going alone. एक्लै जाँदैछु भन्न I am going alone. यहाँ I will go alone पनि भन्दा हुन्छ, त्यसको चाहिँ म एक्लै जान्छु भन्ने अर्थ लाग्छ।
तिमी एक्लै जान्छौ? Are you going alone?
म एक्लै जान्छु। Yes, I am going alone. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के तिमीलाई थाहा छ? Do you know?
मलाई थाहा छ। Yes, I know. यसरी उत्तर दियौं।
के तिमीलाई थाहा छ? Do you know?
मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking. सोच्नु think र सोच्दै गरेको thinking.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking.
के तिमी बाहिर गयौ? Did you go outside?
म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk. यसरी हामीले उत्तर दियौं।
के तिमी बाहिर गयौ? Did you go outside?
म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk.
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours. About 7 hours पनि भन्दा हुन्छ यहाँ।
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours.
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something. छोटकरीमा I'm thinking मात्र पनि भन्दा हुन्छ।
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म।
I'm thinking about something.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend. कसैलाई पर्खनु, wait for someone. यहाँ चाहिँ साथीलाई पर्खनु, wait for my friend.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend.
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun. A lot of fun. धेरै रमाइलो।
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun.
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father. यसरी सजिलै उत्तर दियौं।
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father.
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off. छुट्टी छ भने yes, I have a holiday today पनि भन्दा हुन्छ। I am free today पनि भन्दा हुन्छ, म आज खाली छु भन्नलाई। र केही कुराबाट छुट्टी जस्तै अफिसहरूबाट होला, त्यस्तो बेला it's my day off जानु पर्दैन यसको मतलब।
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off.
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home. सजिलै उत्तर दियौं।
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home.
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12. यसरी उत्तर दिने।
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12.
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. यसरी हामीले सजिलै उत्तर दियौं।
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone. I'm searching for my phone पनि भन्दा हुन्छ यहाँ। र यसरी नै अब प्रश्न उत्तरको अभ्यास हामी जारी राख्छौं।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु।
I'm looking for my phone.
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
अँ, धेरै गर्मी छ नि। Yes, it's very hot. Very hot, धेरै गर्मी।
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
अँ, धेरै गर्मी छ नि। Yes, it's very hot.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
अँ, जान्छु म। Yes, I will go. जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
अँ, जान्छु म। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
अँ, म एक्लै जान्छु। Yes, I am going alone. एक्लै जाँदैछु भन्न I am going alone. यहाँ I will go alone पनि भन्दा हुन्छ, त्यसको चाहिँ म एक्लै जान्छु भन्ने अर्थ लाग्छ।
तिमी एक्लै जान्छौ? Are you going alone?
अँ, म एक्लै जान्छु। Yes, I am going alone. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के तिमीलाई थाहा छ? Do you know?
अँ, मलाई थाहा छ। Yes, I know. यसरी उत्तर दियौँ।
के तिमीलाई थाहा छ? Do you know?
अँ, मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking. सोच्नु think र सोच्दै गरेको thinking.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking.
के तिमी बाहिर गयौ? Did you go outside?
अँ, म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk. यसरी हामीले उत्तर दियौँ।
के तिमी बाहिर गयौ? Did you go outside?
अँ, म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk.
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours. About 7 hours पनि भन्दा हुन्छ यहाँ।
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours.
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something. छोटकरीमा I'm thinking मात्र पनि भन्दा हुन्छ।
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend. कसैलाई पर्खनु, wait for someone. यहाँ चाहिँ साथीलाई पर्खनु, wait for my friend.
तिमी के कुराको पर्खाइमा छौ?
What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend.
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun. A lot of fun. धेरै रमाइलो।
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun.
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father. यसरी सजिलै उत्तर दियौं।
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father.
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off. छुट्टी छ भने yes, I have a holiday today पनि भन्दा हुन्छ। I am free today पनि भन्दा हुन्छ, म आज खाली छु भन्नलाई। र केही कुराबाट छुट्टी जस्तै अफिसहरूबाट होला, त्यस्तो बेला it's my day off जानु पर्दैन यसको मतलब।
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off.
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home. सजिलै उत्तर दियौं।
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home.
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12. यसरी उत्तर दिने।
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12.
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. यसरी हामीले सजिलै उत्तर दियौं।
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone. I'm searching for my phone पनि भन्दा हुन्छ यहाँ। र यसरी नै अब प्रश्न उत्तरको अभ्यास हामी जारी राख्छौं।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone.
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot. Very hot, धेरै गर्मी।
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि।
Yes, it's very hot.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
अँ, जान्छु म। Yes, I will go. जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
अँ, जान्छु म। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
अँ, म एक्लै जान्छु। Yes, I am going alone. एक्लै जाँदैछु भन्न I am going alone. यहाँ I will go alone पनि भन्दा हुन्छ, त्यसको चाहिँ म एक्लै जान्छु भन्ने अर्थ लाग्छ।
तिमी एक्लै जान्छौ? Are you going alone?
अँ, म एक्लै जान्छु। Yes, I am going alone. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के तिमीलाई थाहा छ? Do you know?
अँ, मलाई थाहा छ। Yes, I know. यसरी उत्तर दियौँ।
के तिमीलाई थाहा छ? Do you know?
अँ, मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking. सोच्नु think र सोच्दै गरेको thinking.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking.
के तिमी बाहिर गयौ? Did you go outside?
अँ, म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk. यसरी हामीले उत्तर दियौँ।
के तिमी बाहिर गयौ? Did you go outside?
अँ, म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk.
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours. About 7 hours पनि भन्दा हुन्छ यहाँ।
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours.
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something. छोटकरीमा I'm thinking मात्र पनि भन्दा हुन्छ।
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend. कसैलाई पर्खनु, wait for someone. यहाँ चाहिँ साथीलाई पर्खनु, wait for my friend.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend.
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun. A lot of fun, धेरै रमाइलो।
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun.
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father. यसरी सजिलै उत्तर दियौं।
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father.
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off. छुट्टी छ भने yes, I have a holiday today पनि भन्दा हुन्छ। I am free today पनि भन्दा हुन्छ, म आज खाली छु भन्नलाई। र केही कुराबाट छुट्टी जस्तै अफिसहरूबाट होला, त्यस्तो बेला it's my day off जानु पर्दैन यसको मतलब।
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off.
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home. सजिलै उत्तर दियौं।
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home.
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12. यसरी उत्तर दिने।
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12.
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. यसरी हामीले सजिलै उत्तर दियौं।
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone. I'm searching for my phone पनि भन्दा हुन्छ यहाँ। र यसरी नै अब प्रश्न उत्तरको अभ्यास हामी जारी राख्छौं।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone.
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot. Very hot, धेरै गर्मी।
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
जान्छु म। Yes, I will go. जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
जान्छु म। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
म एक्लै जान्छु। Yes, I am going alone. एक्लै जाँदैछु भन्न I am going alone. यहाँ I will go alone पनि भन्दा हुन्छ, त्यसको चाहिँ म एक्लै जान्छु भन्ने अर्थ लाग्छ।
तिमी एक्लै जान्छौ? Are you going alone?
म एक्लै जान्छु। Yes, I am going alone. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के तिमीलाई थाहा छ? Do you know?
मलाई थाहा छ। Yes, I know. यसरी उत्तर दियौं।
के तिमीलाई थाहा छ? Do you know?
मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking. सोच्नु think र सोच्दै गरेको thinking.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking.
के तिमी बाहिर गयौ? Did you go outside?
म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk. यसरी हामीले उत्तर दियौं।
के तिमी बाहिर गयौ? Did you go outside?
म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk.
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours. About 7 hours पनि भन्दा हुन्छ यहाँ।
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours.
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something. छोटकरीमा I'm thinking मात्र पनि भन्दा हुन्छ।
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend. कसैलाई पर्खनु, wait for someone. यहाँ चाहिँ साथीलाई पर्खनु, wait for my friend.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend.
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun. A lot of fun. धेरै रमाइलो।
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun.
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father. यसरी सजिलै उत्तर दियौं।
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father.
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off. छुट्टी छ भने yes, I have a holiday today पनि भन्दा हुन्छ। I am free today पनि भन्दा हुन्छ, म आज खाली छु भन्नलाई। र केही कुराबाट छुट्टी जस्तै अफिसहरूबाट होला, त्यस्तो बेला it's my day off, जानु पर्दैन यसको मतलब।
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off.
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home. सजिलै उत्तर दियौं।
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home.
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12. यसरी उत्तर दिने।
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12.
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. यसरी हामीले सजिलै उत्तर दियौं।
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone. I'm searching for my phone पनि भन्दा हुन्छ यहाँ। र यसरी नै अब प्रश्न उत्तरको अभ्यास हामी जारी राख्छौं।
तिमी के खोज्दैछौ? What are you looking for?
म मेरो फोन खोज्दैछु। I'm looking for my phone.
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot. Very hot, धेरै गर्मी।
तिमीलाई गर्मी लागिरहेको छ? Are you feeling hot?
धेरै गर्मी छ नि। Yes, it's very hot.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
जान्छु म। Yes, I will go. जान्छु भन्न I will go.
तिमी भोलि जान्छौ? Are you going tomorrow?
जान्छु म। Yes, I will go.
तिमी एक्लै जान्छौ? Are you going alone?
म एक्लै जान्छु। Yes, I am going alone. एक्लै जाँदैछु भन्न I am going alone. यहाँ I will go alone पनि भन्दा हुन्छ, त्यसको चाहिँ म एक्लै जान्छु भन्ने अर्थ लाग्छ।
तिमी एक्लै जान्छौ?
Are you going alone?
म एक्लै जान्छु। Yes, I am going alone. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
के तिमीलाई थाहा छ? Do you know?
मलाई थाहा छ। Yes, I know. यसरी उत्तर दियौं।
के तिमीलाई थाहा छ? Do you know?
मलाई थाहा छ। Yes, I know.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking. सोच्नु think र सोच्दै गरेको thinking.
तिमी किन चुप लाग्यौ? Why did you stay silent?
म त सोच्दै थिएँ नि। I was thinking.
के तिमी बाहिर गयौ? Did you go outside?
म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk. यसरी हामीले उत्तर दियौं।
के तिमी बाहिर गयौ? Did you go outside?
म केही बेर हिँड्न गएँ। Yes, I went for a short walk.
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours. About 7 hours पनि भन्दा हुन्छ यहाँ।
तिमी कति घण्टा सुत्छौ? How many hours do you sleep?
करिब 7 घण्टा जति। Around 7 hours.
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something. छोटकरीमा I'm thinking मात्र पनि भन्दा हुन्छ।
तिमी आज किन चुपचाप छौ? Why are you quiet today?
केही सोच्दैछु म। I'm thinking about something.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend. कसैलाई पर्खनु, wait for someone. यहाँ चाहिँ साथीलाई पर्खनु, wait for my friend.
तिमी के कुराको पर्खाइमा छौ? What are you waiting for?
म मेरो साथीलाई पर्खिरहेको छु। I'm waiting for my friend.
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun. A lot of fun. धेरै रमाइलो।
के तिमी आज रमाइलो गर्यौ? Did you have fun today?
धेरै रमाइलो भयो नि। Yes, it was a lot of fun.
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father. यसरी सजिलै उत्तर दियौं।
तिमीसँग को छ अहिले? Who is with you now?
म बुवासँग छु। I'm with my father.
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, It's my day off. छुट्टी छ भने yes, I have a holiday today पनि भन्दा हुन्छ। I am free today पनि भन्दा हुन्छ, म आज खाली छु भन्नलाई। र केही कुराबाट छुट्टी जस्तै अफिसहरूबाट होला, त्यस्तो बेला it's my day off, जानु पर्दैन यसको मतलब।
के तिमी आज छुट्टीमा छौ? Are you off today? अथवा is it your holiday today?
यहाँ ध्यान दिनुहोला, आज मेरो फुर्सदको दिन हो अथवा छुट्टी हो। Yes, it's my day off.
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home. सजिलै उत्तर दियौं।
तिमी अहिले कहाँ छौ? Where are you right now?
म घरमा छु। I'm at home.
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12. यसरी उत्तर दिने।
तिमी कति बेला खाना खान्छौ? When do you eat lunch?
12 बजे खान्छु म त। I eat at 12.
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. यसरी हामीले सजिलै उत्तर दियौं।
के तिमीले रमाइलो गर्यौ आज? Did you have fun today?
साथीहरूसँग रमाइलो गरे मैले भन्ने। Yes, I had fun with my friends. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।